हिजो र आज भएको जेनजी पुस्ताले गरेको परिवर्तन अदम्य साहसको सबैभन्दा पहिला म आफै पनि आभार व्यक्त गर्न चाहन्छु। विश्वमा पहिलो देश नेपाल यस्तो हुनेछ जहाँ कसैलाई त्यहाँको युवाहरूले लखेटेर अथवा त्यसको घरबाट निकालेर कुटपिट गरेर तिनीहरूको सर्व अस्तित्वलाई मेटाउँदैछन् भने कसैको अस्तित्व, देशको अस्तित्व, राष्ट्रको अस्तित्व र स्वाभिमान नेपालीको अस्तित्वको पुनर्जागरण गर्दैछन्। नेपालमा यस्तो आन्दोलन अथवा यो सिचुएसनको भागदार को त? कसले गर्दाखेरि आखिर यो अवस्था आयो? सबैभन्दा पहिला नेपालको पोलिटिकल पार्टी, नेपालको पोलिटिकल लिडरहरूले गर्दाखेरि यो नै भएको हो। आज नेपालमा ब्याचलर र मास्टर गरेको डिग्रीको भन्दा बढी महत्त्व जापानिज र कोरियन भाषाको भइरहेको छ। यस्तो माहौल कसले बनायो? नेपालको बेरोजगारी व्यथिति कसले बढाइरहेको छ? यो सबैको भागीदार को हो? कसले गर्दा यस्तो सिचुएसन आउन बाध्य भयो? यो सबैको एउटै आन्सर हुनेछ, नेपालको पोलिटिकल पार्टी र नेपालका निकम्बा नेताहरूले गर्दाखेरि। त्यसैको रिजल्ट हो आजको यो परिवर्तन, आजको युवाको आक्रोश जुन आज सडकमा देखिएको छ। त्यसमा पनि जब हिजो नेपाली युवामाथि, नेपालको भविष्यमाथि जसरी नेपाल प्रहरीद्वारा नेपालको सरकारले दमन पर्ने प्रयत्न गर्यो, त्यही दिन त्यही बेलादेखि नेपाल सरकारको अन्त्य पतनको सुरुवात भएको थियो र त्यो पतन अब नेपालको ऐतिहासिक परिवर्तनको बन्नेछ र त्यो परिवर्तनले अबको नेपालको नयाँ विकासको र नयाँ नेपालको खाका कोर्नेछ। त्यति मात्र होइन, अब नेपालमा तत्काल संसद विघटन हुनुपर्छ र नेपालमा अन्तरिम सरकार निर्माण गरी नेपाली अन्तरिम सरकारले अबको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नयाँ रोड मोडालिटीतिर जानुपर्छ। यो भए मात्र अबको नेपाली जनताले, नेपाली समाजले र नेपालका युवाले नेपालमा भविष्य खोज्नेछन् र नेपालको विकासमा केही टेवा पुर्याउनेछ। जति पनि आज भएको सरकारी तथा प्राइभेट क्षतिहरू छ, यसको भरपाईका लागि भए पनि सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गरिनुपर्छ र तिनीहरूले गरेको भ्रष्टाचार, तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरी देशलाई एउटा नयाँ आमूल परिवर्तन दिशातिर डोर्याउनु पर्छ। त्यति मात्र होइन, आज पनि जति पनि हिजोको प्रदर्शनमा शहीद भएका जति पनि युवाहरू छन्, जति पनि युथहरू छन्, तिनीहरूलाई शहीद घोषणा गरी तिनीहरूको परिवारलाई उचित राहतको व्यवस्था गरिनुपर्छ। अबको नेतृत्व कसले लिएला भन्ने कुरा अझै फिक्स भएको छैन, तर जसले पनि अबको 3 महिनासम्म अन्तरिम सरकार गठन गरी अबको नयाँ सरकारको खाका कोरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरी देशलाई नयाँ मोडेलमा लानुपर्छ, जहाँ 10देखि 15 भन्दा बढी मिनिस्टर हुनु हुँदैन। प्रदेशलाई खारेज गरेर सङ्घलाई आफैमा एउटा स्वतन्त्र र शक्तिशाली बनाएर स्थानीय तहहरूलाई बलियो अधिकारसहित सुसम्पन्न गरेर अबको नेपालको विकासको मोडालिटी कोरिनुपर्छ र जति पनि भ्रष्टाचार गरेका नेताहरू छन् तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर तिनीहरूलाई जेलमा हाल्नुपर्छ पर्नुपर्छ। र आजको आन्दोलनलाई सफलतापूर्ण र अब शान्तिपूर्वक समाधान गरी नेपाललाई नयाँ रूप दिन हुन पनि युवा साथीहरूप्रति विनम्र अनुरोध गर्न चाहन्छु। र यो आजको आन्दोलनले नेपालको आमूल परिवर्तन गरेको छ र नेपालको इतिहासमा मात्र होइन, विश्वको इतिहासमा यस्तो आन्दोलन हुनेछ जहाँ 2 दिनको युवा आन्दोलनले देशको आमूल राजनीतिक परिवर्तन गरेको छ र नेपालको राजनीतिक मात्र होइन, नेपालको संरचना र नेपालको जुन पोलिटिकल व्यवस्था थियो, राजकीय व्यवस्था थियो, त्यसको पनि परिवर्तन गरेको छ। सोलह छ ती युथहरूलाई र सम्पूर्ण साथीहरूलाई, जेनजीका साथीहरूलाई र सम्पूर्ण नेपाली जनताले जसले यो कार्यमा सहयोग गरे। अब नेपाल नयाँ मोडालिटीमा अघि बढ्नुपर्छ भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।